Hello everyone, I hope you all are doing good. अनि त्यसपछि यो चाहिँ कमन इन्ट्रो हो सफ्टवेयर इन्जिनियरिङवाला भिडियोहरूको। र जस्ट मैले भन्नुपर्ने कुरा केही पनि छैन। मेन कुरा चाहिँ अब यो सब्जेक्ट इजी नै छ, त्यस्तो गाह्रो सब्जेक्ट होइन। सफ्टवेयर इन्जिनियरिङ थ्योरिटिकल सब्जेक्ट हो, त्यही भएर भिडियोहरू एकदम छोटो छोटो हुन्छ, चाहिने चाहिने कुराहरू मात्र गर्छु म भिडियोमा। र अरू बाँकी कुरा तिमीहरूले नोट पढेर पनि you can understand it by yourself. अनि if you need notes then DM me on Instagram. Okay, so yeah, that's what I was gonna say. Bye bye. Hello everyone, so अब हामी चाहिँ च्याप्टर नम्बर 2 पढौँ है त। च्याप्टर नम्बर 2 को नाम छ software processes. Okay, so chapter number 1 को भिडियो मैले हालिसकेको छ, गएर एकचोटि हेर है, अझ राम्रो नलेज हुन्छ, किनभने च्याप्टर हामीले पढ्यो भने लगातार पढेको राम्रो है त। ओके, सो अब सफ्टवेयर प्रोसेसबाटै हामी सुरु गरौँ है। सो एउटा सफ्टवेयर बनाउँदाखेरि चाहिँ हामीले डिफ्रेन्ट एक्टिभिटीहरू गर्नुपर्छ। ओके, त्यसैको बारेमा हामीले सफ्टवेयर इन्जिनियरिङमा पढ्ने हो है। अगाडिको च्याप्टरमा मैले सबै कुरा भनिदिइसकेँ। अब सफ्टवेयर प्रोसेस भनेको त्यही हो कि यस्तो खाले एक्टिभिटीहरू है, जसलाई गरेर चाहिँ हामीले एउटा सफ्टवेयर सिस्टम बनाइन्छ भने त्यो सबै एक्टिभिटीहरू हाम्रो सफ्टवेयर प्रोसेस हो है। र अर्को कुरा के बुझ्नुपर्छ भने सफ्टवेयरहरू डिफ्रेन्ट किसिमको हुन्छ, सबैको रिक्वायरमेन्ट सेम हुँदैन होइन। त्यही भएर चाहिँ जुन हाम्रो सफ्टवेयर प्रोसेस छ नि, यस्तो कुनै युनिभर्सल सफ्टवेयर प्रोसेस चाहिँ छैन क्या हामीसँग है, कि एउटै सफ्टवेयर प्रोसेस युज गरेर हामीले भए जतिको सफ्टवेयर चाहिँ बनाउन मिलोस्। किनभने जस्तै इ कमर्सलाई बनाउनको लागि एउटा छुट्टै प्रोसेसको सेट चाहिएला, अनि मोबाइल ब्याङ्किङलाई बनाउनलाई अर्कै छुट्टै चाहिएला होइन। सो त्यस्तो युनिभर्सल कुनै पनि छैन जुन हरेकलाई फिट होस् है। र प्रोसेस चाहिँ अब कस्तो खाले सफ्टवेयर बनाउनु ला हो, कस्टमरको रिक्वायरमेन्ट के छ, डेभलपमेन्ट टिमको कतिको स्किल छ, के के जाने छन् होइन, त्यो कुरामा चाहिँ हाम्रो सफ्टवेयरको प्रोसेसहरू चाहिँ डिपेन्ड गर्ने हो है। र तर पनि सबै कुरालाई मध्यनजर गरेर एटलिस्ट अब हामीले एज अ होल एउटा अन एन्ड एभरेज होइन एक्टिभिटीहरूलाई हेर्ने हो, जुन हरेकले चाहिँ फलो गर्नै पर्छ भने त्यो एक्टिभिटीहरू चारवटा हुन्छ कि स्पेसिफिकेसन, डेभलपमेन्ट, भ्यालिडेसन र इभोल्युसन। यो सबैको बारेमा मैले हिजो पढाएको छु, डिटेलमा त्यहाँ गएर हेर्न सक्छु। अलिअलि भन्नुपर्दा स्पेसिफिकेसन भनेको सफ्टवेयरले के के काम गर्ने, सफ्टवेयरमा कुन कुन फिचर हाल्ने, त्यो स्पेसिफिकेसनमा हामीले हेर्छौँ। सबै कुरा गरेर एउटा डिजाइन बनाएपछि त्यसलाई इम्प्लिमेन्ट गर्छौँ कोड गरेर, र टेस्ट गर्छौँ काम गर्छ कि गर्दैन भनेर, र सबै कुरालाई जोडेर है अब रियल वर्ल्डमा त्यसलाई चाहिँ भ्यालिडेट गर्नलाई निकाल्छौँ, ओके, टेस्ट गर्छौँ सबै कुराहरूलाई एकुरेट छ कि छैन भनेर। र त्यसपछि लास्टमा चाहिँ अब हाम्रो त्यसलाई चाहिँ नि हामीले के भन्छ युजरहरूलाई दिइसकेपछि चाहिँ लास्टमा अब त्यसलाई हामीले नयाँ नयाँ फिचरहरू एड गर्छौँ, जसलाई हामीले इभोल्युसन भनेर भनिन्छ है। सो त्यो चारवटा प्रोसेस चाहिँ जो सबैले चाहिँ फलो गरेकै हुन्छन्। ओके, अब हेरे सफ्टवेयरको प्रोसेस जति पनि छ, जस्तै यो पछि यो गर्ने, यो पछि यो गर्ने, यो पछि यो गर्ने होइन, त्यो चाहिँ कुन अर्डरमा भइरहेको छ है, कुन प्रोसेसपछि कुन प्रोसेस हुन्छ र कुन प्रोसेस कतिको रिजिड छ त नि, यही नै काम गर्नुपर्ने हो भन्ने छ कि अलिक फ्लेक्सिबल छ त नि, र कुन मोडलबाट हामीले त्यसलाई क्यारी आउट गरिन्छ त नि एक्टिभिटीहरूलाई, त्यो सबै कुराहरू हेरेर एउटा रिप्रेजेन्टेसन बनायौँ, एउटा चार्ट जस्तो बनायौँ भने त्यो जुन रिप्रेजेन्टेसन छ त्यसलाई हामीले मोडल भनेर भनिन्छ कि। ओके, सो let's suppose हाम्रो फर्स्टमा छ वाटरफल मोडल है। सो यहीबाटै हामी सफ्टवेयर प्रोसेस मोडल भनेको के हो भन्ने कुरा पनि बुझौँ है। जस्तै एउटा सफ्टवेयर बनाउँदाखेरि सुरुमा हामीले रिक्वायरमेन्ट के के चाहिन्छ हेऱ्यौँ रे होइन। सो त्यो सबै कुरा हेरेर कसरी त्यो सफ्टवेयरले काम गर्छ त नि त्यो डिजाइन गऱ्यौँ रे, त्यसपछि एक्चुअलमा त्यो डिजाइनलाई प्रोग्रामिङमा कन्भर्ट गऱ्यौँ रे, प्रोग्रामिङ पछि त्यसलाई टेस्ट गऱ्यौँ रे, टेस्ट गरेपछि त्यसलाई रियल वर्ल्डमा फाल्यौँ रे, डिप्लोय गऱ्यौँ रे, र डिप्लोय गरिसकेपछि अब मान्छेहरूले युज त त्यसलाई गर्छन् गर्छन् र नयाँ नयाँ फिचरहरू हाल्नलाई, बगहरू फाल्नलाई हामीले मेन्टेन गऱ्यौँ रे। यसरी यो प्रोसेसहरू हामीले गरिरहेको छौँ। ओके, सो यो सबैलाई अब कसरी हामीले गरिन्छ, कुन अर्डरमा गरिन्छ, त्यो सबै कुरा चाहिँ हामीले मोडलमा हेरिन्छ। पहिलो मोडल छ वाटरफल मोडल। यसमा के हुन्छ भने यो सिक्वेन्सियल हुन्छ। सुरुमा एउटा मोडल सकिन्छ, कम्प्लिटली सकिन्छ, त्यसपछि सेकेन्डमा गइन्छ, त्यसपछि सेकेन्ड हामीले प्रोसेस कम्प्लिटली सकेपछि बल्ल थर्डमा गइन्छ, थर्ड सकेपछि फोर्थमा गइन्छ, एन्ड सो अन। ओके, यस्तो छ, यस्तो खाले मोडल छ भने त्यसलाई हामीले वाटरफल मोडल भनिन्छ। किनभने झर्नाको पानी तल गइसकेपछि माथि आउँछ? आउँदैन नि है। झर्नाको चाहिँ यो टुप्पो यहाँ छ अनि तिम्रो चाहिँ नि पानी खस्ने ठाउँ यहाँ छ भने पहिला यहाँ जान्छ पानी सरर गरेर लास्टमा यहाँ आउने हो नि त, र यहाँबाट फर्केर माथि जाँदैन। सेम कुरा हो कि यहाँ पनि है। सिक्वेन्सियल हुन्छ, एकपछि अर्को हुन्छ, लिनियर हुन्छ, जहाँनिर इच फेज चाहिँ कम्प्लिट भएको हुनुपर्छ भने बल्ल नेक्स्ट फेजमा हामी गइन्छ। र फेजहरू स्ट्रिक्टली सिक्वेन्सियल हुन्छ है, एउटा कुनै पनि कुरा हामीले स्किप गरेर अगाडि बढ्न सकिँदैन। र यो कस्तो खालेमा काम लाग्छ भने जहाँनिर यो कुराहरू चाहिँ चाहिन्छ भनेर हामीलाई पहिले थाहा छ र नयाँ कुरा एड गर्न पर्ने त्यस्तो खाँचो पर्दैन कि, किनभने नयाँ कुरा एड गर्नु पऱ्यो भने त हामीले सपोज यहाँनिर टेस्टिङसम्म आइसक्यो, फेरि नयाँ कुरा एड गर्नु पऱ्यो भने त फर्किन पऱ्यो, त्यो ल्याग हुन्छ कि यहाँनिर फर्किन मिल्दैन है। वाटरफल मोडल रिजिड हुन्छ, फर्किन मिल्दैन यहाँनिर, अथवा एउटा कुनै प्रोसेसलाई हामीले रिपिट गर्न मिल्दैन। ओके, सो यस्तो खाले मात्र काम लाग्छ जहाँ जसको रिक्वायरमेन्टहरू राम्रोसँग डकुमेन्ट गरिएको छ, जसलाई चाहिँ योभन्दा अब नेक्स्ट कुरा चाहिँ चाहिँदैन भन्ने कुरा हामी छौँ भने, प्रिडिफाइन छ भने बल्ल वाटरफल मोडल युज गर्ने है, यो कुराहरू। सो फेजहरू त्यही नै हो, मैले भनिदिइसकेँ। रिक्वायरमेन्ट ग्यादरिङ, एनालिसिस, यसलाई 5वटा पनि बनाउनु मिल्छ तिमीहरूले, यसलाई 10वटा पनि बनाउनु मिल्छ टुक्राएर है। सो यसको अब डिटेलमा त हामीले स्याडमै पढेको थियौँ, सिस्टम एनालिसिस एन्ड डिजाइनमा सबै कुराहरू, तर जे होस् अब मेन मेन चाहिँ यही नै हो। पहिला ग्यादर गर्ने, के के चाहिन्छ भनेर डिजाइन गर्ने, ओके, डेटा फ्लोहरू बनाउने, त्यसपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने, कोड गर्ने, त्यसपछि चाहिँ नि इन्टिग्रेट गर्ने, जोड्ने सबैलाई, र टेस्ट गर्ने, र लास्टमा डिप्लोय गर्ने, ओके, र मेन्टेन गर्ने। सो मेरिट, यसको फाइदा चाहिँ के हो भने इम्प्लिमेन्ट गर्न इजी हुन्छ कि के पछि के गर्ने भनेर हामीलाई पहिले थाहा हुन्छ, कन्फ्युजन हुँदैन यहाँनिर, जसले गर्दा रिसोर्सेसहरू पनि मिनिमल लाग्छ हामीलाई है, धेरै रिसोर्सेसहरू लाग्दैन। र यो कस्तो खाले सफ्टवेयरमा काम लाग्छ भने सिम्पल र पहिलेबाटै यो चाहिन्छ, यो कुरा चाहिँ चेन्ज हुँदैन पछि गएर भन्ने हामीलाई पहिले छ भने चाहिँ त्यस्तो कुरामा मात्र काम लाग्छ कि। जस्तै एउटा लाइब्रेरी म्यानेजमेन्ट सिस्टम बनाउँदाखेरि के चाहिँ नयाँ कुरा चाहिएला र त्यही बुक इस्यु गर्ने, बुक रिटर्न गर्ने, त्यसपछि रिपोर्ट बनाउने, त्यही कुराहरू त हो, त्यही ऱ्यान्डम एस कुराहरू हो, नयाँ कुरा त केही थपिन्न हामीले त्यहाँनिर। त्यस्तोलाई वाटरफल मोडल काम लाग्छ है। र फिक्स्ड स्टार्ट हुन्छ र एन्ड पोइन्ट पनि फिक्स हुन्छ, जसले गर्दा ट्र्याक गर्न इजी हुन्छ, कहाँनिर हामी कति पर्सेन्ट कम्प्लिट छौँ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ हामीलाई, र म्यानेज गर्न पनि त्यति गाह्रो चाहिँ हुँदैन। तर डिमेरिट पनि छ कि फेरि यस्तोमा मात्र काम लाग्ने हो है। अब हाम्रो जुन छ अब प्रिभियस फेजमा हामी जानै मिल्दैन, जसले गर्दा चाहिँ अब केही रिक्वायरमेन्टहरू चेन्ज भयो, नयाँ कुरा थप्न पऱ्यो भने चाहिँ त्यो गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ है, र रिस्क रिडक्सन पनि डिफिकल्ट हुन्छ कि त्यही भएर है। किनभने अब टेस्टिङ हेरेर टेस्ट सबै कुरा भइसकेपछि अनि बेचमा गएर टेस्टिङ गर्ने हो नि त। यहाँ टेस्टिङ गर्दाखेरि केही एरर आयो भने ल्याङ हुन्छ कि यहाँनिर, फेरि अगाडि गएर फेरि सुरुबाटै गर्नुपर्छ सबै कुराहरू, कहाँनिर बिग्रियो भन्ने कुरा थाहा हुँदैन, डिजाइनमा बिग्रियो कि प्रोग्रामिङमा बिग्रियो कि रिक्वायरमेन्टमा केही बिग्रियो कि होइन। सो हरेक प्रोसेसमा केही न केही टेस्ट गर्ने भनेको बल्ल थाहा हुन्छ त होइन। जस्तै डिजाइनमा केही एरर आयो भने अब यहीँबाट अगाडि रिक्वायरमेन्टलाई मात्रै हेर्दै भयो, अब यहाँ गएर चाहिँ नि एरर आइसकेपछि त अगाडि कति फेज भएर हामी आएको छौँ सबैले हेर्नु पऱ्यो नि त। सो त्यही भएर चाहिँ यो कुरामा चाहिँ यो अलि ल्याङ हुन्छ, त्यही नै हो है। यो वाटरफल मोडल भयो। अर्को एउटा मोडल पनि छ इन्क्रिमेन्टल डेभलपमेन्ट भन्ने, जहाँनिर के हुन्छ भने हामीले के के फिचरहरू हाल्ने हो त एपमा अथवा सफ्टवेयरमा, त्यो कुराहरूको एउटा लिस्ट बनाउँछौँ, अनि त्यसमा सबैभन्दा इम्पोर्टेन्ट कुन छ त्यसको प्रायोरिटी बनाउँछौँ, र सबसे इम्पोर्टेन्टलाई हामी पहिला डेभलप गर्छौँ, पहिला त्यसलाई निकाल्छौँ बाहिर र युजरको फिडब्याक लिन्छौँ। युजरको फिडब्याक लिइसकेपछि अब अर्को कुरा चाहिँ यसमा लगेर जोडिदिन्छौँ हामी, पुरानोलाई पनि मेन्टेन गर्छौँ, त्यसपछि अर्को कुरा जोडिदिन्छौँ। सो सानो सानो सेगमेन्टमा त्यसलाई बिल्ड गर्ने र डेलिभर गर्ने गऱ्यौँ भने त्यसलाई इन्क्रिमेन्टल डेभलपमेन्ट मोडल भनिन्छ। So system is build and delivered in small increment, each increment providing part of system functionality. Okay, सबैभन्दा इम्पोर्टेन्ट पार्ट जुन छ र हाई प्रायोरिटी फिचर छ त्यसलाई पहिला डेलिभर गरिन्छ र हरेक इन्क्रिमेन्ट जुन छ त्यसलाई चाहिँ टेस्ट गर्ने र युज गर्ने पनि गरिन्छ, जसले गर्दा यो माथि जस्तो हुँदैन है, जसले गर्दा हाम्रो जुन रिक्वायरमेन्ट के के चाहिने हो त त्यो कुरा चाहिँ हामीलाई रिफाइन हुन्छ है, त्यही नै हो। सो पहिला इम्पोर्टेन्ट कुरा, त्यसपछि थप्दै थप्दै जाने। सो त्यही नै लेखेको छ यहाँनिर, जति हामीले इन्क्रिमेन्ट गर्दै जान्छौँ त्यति फङ्सनहरू नयाँ नयाँ थपिँदै जान्छ, बढ्दै जान्छ। कस्टमरले हरेक इन्क्रिमेन्टमा फिडब्याक दिन मिल्छ, त्यो फिडब्याकलाई लिएर नेक्स्ट इन्क्रिमेन्टमा के गर्ने हामीलाई थाहा हुन्छ है। र रिक्वायरमेन्ट क्लारिफिकेसन पनि कन्टिन्युसली भइरहेको हुन्छ है। कस्टमरलाई के चाहिन्छ भन्ने कुरा त कन्टिन्युसली फिडब्याक लिँदाखेरि हामीलाई थाहा हुने हो नि त होइन। सो त्यो हुन्छ। त्यहाँ अब इक्जाम्पल दिएको छ, जस्तै ब्याङ्किङ एप छ भने सुरुमा चाहिँ ब्यालेन्स कति छ हेर्ने र के के ट्रान्जेक्सन भयो ट्रान्जेक्सनको हिस्ट्री मात्र हेर्ने खाले एप बनाइदिए। त्यसपछि केही टाइमपछि चाहिँ कस्टमरले अब यो चाहियो यो चाहियो गर्न थाल्यो अरे, कुन चाहिँ अब प्रायोरिटी रहेछ त भन्ने कुरा थाहा भयो नि त हामीलाई। ओके, फन्ड ट्रान्सफर चाहिँ प्रायोरिटी रहेछ भनेपछि यसलाई पनि थप्यो है। अब त्यसपछि फेरि फिडब्याक लियौँ, फन्ड ट्रान्सफरमा केही प्रब्लम छ कि यहीँ केही प्रब्लम छ कि, अब नयाँ कुन फिचर चाहियो त त्यो हेऱ्यौँ हामीले र फेरि नयाँ इन्क्रिमेन्ट गऱ्यौँ। Okay, and so on. र अर्को छ integration and configuration model, reuse oriented development पनि भन्छ यसलाई। ओके, यसमा चाहिँ के गरिन्छ भने स्क्र्याचबाटै सबै कुरा नबनाऊँ न, पहिल्यैबाट एक्जिस्ट गरेको कुनै मोड्युल छ गिटहबमा अथवा ओपन सोर्समा कुनै एउटा मोड्युल छ भने त्यसलाई ल्याऊँ र हाम्रो सफ्टवेयरलाई के चाहिने हो त त्यही हिसाबले त्यसलाई अलिअलि कोडलाई तलमाथि पारौँ, अनि त्यसपछि हामीले त्यो सबै मोड्युलहरूलाई जोडेर एउटा एप बनाऊँ भनेर हामीले भन्यौँ भने त्यो इन्टिग्रेसन एन्ड कन्फिगुरेसन मोडल हो। ओके, यसले चाहिँ के गर्छ, एक्जिस्टिङ सफ्टवेयर कम्पोनेन्टलाई रियुज गर्ने ऊ गर्छ, जसले गर्दा डेभलपमेन्ट टाइम चाहिँ रिड्युस हुन्छ र कस्ट पनि घट्छ है। ओके, यसमा चाहिँ अब डिफ्रेन्ट हाम्रो ऊ छ। पहिला चाहिँ सुइटेबल कम्पोनेन्ट के हो त, त्यसलाई के गर्नु त भन्दाखेरि यहीँ लेखेको छ है, यसलाई एकचोटि हेरौँ। यहाँ ब्याङ्किङ एपको इक्जाम्पलसँग प्रोसेसर भनेको छ। सबभन्दा सुरुमा के चाहियो त त्यो हेर्नु पऱ्यो। हामीलाई balance inquiry, fund transfer, bill payment, mini payment जस्तो फिचरहरू चाहियो। अब त्यसपछि कम्पोनेन्ट छ कि छैन त त्यसलाई हेर्नु पऱ्यो, सर्च गर्ने। ओके, ब्याङ्क इन्क्वायरी, ब्यालेन्स इन्क्वायरीको लागि कुनै छ कि छैन त हेर्ने। ओके, रहेछ भने अब के गर्नु त भन्दाखेरि अब हेर है, जस्तै यहाँनिर चाहिँ हामीले ब्यालेन्स इन्क्वायरी अथवा फन्ड ट्रान्सफर भनौँ न, यो फन्ड ट्रान्सफर त हेऱ्यो अरे हामीले है, तर जुन फन्ड ट्रान्सफरवाला मोड्युल हामीले पायौँ नि पहिलेबाट कोड भएको मोड्युल, त्यसमा चाहिँ नि लोकल पेमेन्ट मात्र अरे, एउटा ब्याङ्कबाट त्यही ब्याङ्कमा मात्र पठाउनु मिल्छ र अरूमा मिल्दैन भने हामी के गरौँ त भन्दाखेरि आफ्नो रिक्वायरमेन्टलाई एडजस्ट गरौँ कि एकछिनको लागि। ओके, एकछिनको लागि चाहिँ के गरौँ त भन्दाखेरि ओके यसमै लोकललाई मात्र गर्नु मिल्छ अहिले, हामी पछि थपिदिन्छौँ भनेर भनौँ। र यसै गरेर हरेक चाहिँ नि मोड्युलहरू के गर्नु त भन्दाखेरि हामीले डिजाइन गर्ने र एउटा सबैलाई कम्बाइन गरेर एउटा एप बनाउने। ओके, र यो एपलाई चाहिँ नि अब हामीले के गर्नु त भन्दाखेरि कम्बाइन गर्ने र एउटा कम्प्लिट एप बनाएर चाहिँ त्यसलाई चाहिँ नि अब भ्यालिडेसनमा लाने, करेक्टली काम गरिरहेको छ कि छैन, सिक्योर छ कि छैन, कस्टमरको एक्सपेक्टेसन छ कि छैन हेर्ने, र यदि केही प्रब्लम रहेछ भने चाहिँ त्यसलाई अब एडजस्ट गर्नतिर लाग्ने। ओके, सो त्यो हो हाम्रो रियुज ओरिएन्टेड डेभलपमेन्ट है। ल अब हेर है, यो चाहिँ सफ्टवेयरको प्रोजेक्ट त हामीले बनाइयो होइन, तर त्यसलाई इभल्भ गर्नुपर्छ नि त। इभल्भिङ भन्ने एउटा इम्पोर्टेन्ट प्रोसेस हो भनेर मैले अगाडि नै तिमीहरूलाई बुझाएको थिएँ होइन। सो टाइम अनुसार चाहिँ नयाँ डिभाइसहरू थपिँदै जान्छ, त्यसपछि चाहिँ नि युजरहरू धेरै बढ्दै जान्छन्। सो त्यो हिसाबले तिमीहरूको सफ्टवेयरमा पनि नयाँ नयाँ फिचरहरू एड हुन पऱ्यो, त्यो हिसाबको इभल्भमेन्टहरू आउनु पऱ्यो नि त होइन र। सो त्यसको लागि त्यो जुन चेन्ज छ नि, त्यो चेन्जलाई चाहिँ हामीले कसरी कोप गर्ने त नि होइन, त्यसलाई चाहिँ कसरी हामीले धान्ने त नि, त्यो कुराहरू हो कि है। किनभने त्यो कुरालाई मेन्टेन गर्नलाई बढी पैसा लाग्छ कि कस्ट लाग्छ, र पहिला गरेको कामलाई फेरि पूर्ण रूपमा सुरुबाटै गर्नुपर्ने हुनसक्छ, जसले गर्दा हामीलाई बढी लाग्छ। त्यही भएर जब डेभलप गरेर हामी डेभलप गरेकै बेलामा त्यसलाई यस्तो तरिकाले डेभलप गर्नु पऱ्यो कि त्यसमा धेरै चेन्ज चाहिँ हामीलाई गर्नु नपरोस् कि है। सो त्यसलाई कसरी कोप गर्ने त नि, त्यसलाई कसरी ह्यान्डल गर्ने त नि हेरौँ है। त्यसलाई ह्यान्डल गर्नको लागि दुईवटा मेथड हामीले यहाँनिर पढ्नुपर्छ, दुईवटा अप्रोचेस, प्रोटोटाइपिङ अनि त्यसपछि इन्क्रिमेन्टल डेलिभरी भन्ने है। सो पहिला चाहिँ प्रोटोटाइपिङ भन्ने हेरौँ। प्रोटोटाइपिङमा के भने सुरुमै तिमीहरूले एप बनाएर फाल्नुभन्दा पहिला एउटा सानो सानो प्रोटोटाइप बनाउन है। एउटा चाहिँ नि के बनाउनु त भन्दाखेरि क्विक खाले प्रोटोटाइप, जसले एउटा सानो पार्ट मात्र गरोस् र एउटा सानो काम मात्र गरोस्, त्यो खाले प्रोटोटाइप चाहिँ हामीले फालिदिने है। र यसलाई चाहिँ इटरेटिभली रिफाइन गर्ने। ओके, यसमा यो पुगेन भने यो डेभलप गर्यो, ओके अब हेर त भन्यो, यसमा यो पुगेन भने त्यो कुरा डेभलप गर्यो, अब हेर त भन्यो, यसमा यो पनि छैन भने त्यो कुरा डेभलप गर्यो, अब हेर त भन्यो, यसमा यो बग छ भन्यो, फेरि त्यो कुरालाई फिक्स गर्यो, अब हेर त भन्यो। सो एउटा सानो चाहिँ नि प्रोटोटाइप लिएर त्यसलाई इटरेटिभली है बारम्बार बारम्बार रिफाइन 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 गर्दा गर्दा एउटा फाइनल एप तयार पारियो, जुन फाइनल एपले चाहिँ स्पेसिफिकेसनहरू सबै अचिभ गर्छ भने त्यो हो प्रोटोटाइपिङ है। यसरी बुझ्नु पऱ्यो। सो पहिला चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इटरेटिभली रिफाइन हुन्छ until the final specification are achieve भनेको छ। युजेसमा चाहिँ अब रिक्वायरमेन्ट इन्जिनियरिङ भनेको छ। यसले चाहिँ के गर्छ भने सिस्टमको रिक्वायरमेन्टलाई भ्यालिडेट गर्छ कि मान्छेले त्यसलाई हेरेर के कुरा चाहियो भन्ने कुरा फिडब्याक दिन्छन् नि त होइन, त्यो कुराहरू भयो। अनि त्यसपछि सिस्टम डिजाइन भनेको छ है। So software solution and develop user interface भनेको चाहिँ युजर इन्टरफेस र डिजाइन पनि अझ राम्रोसँग हामीले बनाउनु मिल्छ फिडब्याक लिएर है। ल, सो यहाँ इक्जाम्पल दिएको छ, हेर्न सक्छौँ। सो एउटा प्रोटोटाइप बनायो अरे, युजरले चाहिँ कसरी लगइन गर्ने, ब्यालेन्स चेक गर्ने, फन्ड ट्रान्सफर गर्ने हेऱ्यो अरे। अब त्यो फिडब्याकले के गर्छ त भन्दाखेरि एक्चुअल सिस्टम होइन है बाई the way, यो प्रोटोटाइप भनेको के, prototype is not actual system. यो भनेको एउटा देखाइने एउटा मोडल जस्तो मात्र हो, एउटा युजर इन्टरफेस मात्र हो, एक्चुअल सिस्टम पछाडि बनिरहेछ है। यसबाट चाहिँ हामीले फिडब्याक लिइरहेछौँ कि। ओके, सो यसले कसरी चाहिँ नि चेन्जलाई कोप गर्छ त भन्दाखेरि जस्तै अब ठुल्ठुलो कुनै सफ्टवेयर प्रोजेक्ट छ भने चाहिँ बिजनेस युजर म्यानेजमेन्टको प्रेसरले गर्दा चाहिँ चेन्जहरू आउने हुन्छ होइन, रिक्वायरमेन्टहरू चाहिँ नयाँ नयाँ थपिन सक्छन्। सो प्रोटोटाइप एउटा बनाएर राख्यौँ भने चाहिँ हाम्रो एडजस्टमेन्ट गर्न चाहिँ हेल्पफुल हुन्छ, किनभने एक्चुअल सिस्टम यता हामीले बनाएको छैनौँ, यो जस्ट प्रोटोटाइप हो। यसबाट हामीले के गरिरहेको छौँ त भन्दाखेरि नयाँ के के थप्ने भनेर पहिले एडजस्ट गरिरहेको छौँ र त्यही हिसाबले अब सिस्टम बनाउने नै बेलामा त्यो कुराहरू हामीले एड गर्न मिल्यो है। सो त्यो कुराहरू भयो। ल, सो यहीँ लेखेको छ है, पहिला के के चाहिन्छ भनेर हेर्ने है, त्यसपछि एउटा सानो डिजाइन बनाएर प्रोटोटाइप गर्ने, कस्टमरले इभ्यालुएट गर्छ त्यसलाई हेर्ने है, त्यसपछि त्यसलाई रिभ्यू गर्ने र रिफाइन गर्ने, फेरि त्यसको डिजाइन गरेर फेरि प्रोटोटाइप गर्ने, घुमा घुमाइ गर्ने, लास्टमा जब कस्टमरले एप्रुभ गर्छ त्यसलाई बल्ल डेभलप गर्न थाल्ने। ओके, र त्यसपछि टेस्ट गरेर रिलिज गर्ने है। र प्रोटोटाइपिङ पनि फेरि दुई किसिमको हुन्छ। जस्तै के छ भने एउटा हुन्छ इभोल्युसनरी। इभोल्युसनरीमा हामीले के गरिन्छ भने प्रोटोटाइप जुन हामीले फिडब्याक लिएर नयाँ बनाएको छौँ नि, लास्टमा यही प्रोटोटाइपलाई नै के गरिन्छ त भन्दाखेरि एपको रूपमा बनाइन्छ कि है। तर यो थ्रो अवेमा कस्तो हुन्छ भने प्रोटोटाइप हामीले लिन्छ र लास्टमा जब सबै रिक्वायरमेन्ट फुलफिल हुन्छ नि, यो प्रोटोटाइपलाई हामीले गरिन्न, फेरि रिडाउन गरिन्छ कि। यो जुन प्रोटोटाइप हामीले लास्टमा बनाएको छौँ नि, यसलाई एपको रूपमा युज गरिँदैन, यसलाई चाहिँ नि हामीले डिस्कार्ड गरिन्छ र फाइनल सिस्टम चाहिँ नि यही जुन यसबाट के के नलेजहरू पाएको थियौँ त्यसलाई हेरेर फेरि स्क्रचबाट हामीले बनाइन्छ। ओके, सो दुई किसिमको हुन्छ। इभोल्युसनरीमा थप्दै थप्दै गएर लास्टमा जुन बन्छ त्यसलाई नै हामीले एप भन्यौँ। थ्रो अवेमा चाहिँ जुन लास्टमा बन्छ त्यसलाई थ्रो गऱ्यौँ र त्यही जस्तै फेरि नयाँ बनाउन थाल्यौँ है, त्यो कुराहरू भयो। सो यो एउटा प्रोटोटाइपिङ कोपिङ विथ चेन्जको एउटा ऊ भयो, अप्रोच भयो भने अर्को चाहिँ इन्क्रिमेन्टल डेलिभरी। ओके, सो यो अहिले मैले पढाए जस्तै हो बाई the way है। हामीले के गरिन्छ त भन्दाखेरि सफ्टवेयर सानो सानो सेगमेन्टमा चाहिँ के गरिन्छ त भन्दाखेरि इम्प्लिमेन्ट गरिन्छ, नयाँ नयाँ कुराहरू थप्दै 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 एड गर्दै गर्दै गइन्छ है। अघि मैले भनेको थिएँ नि यहाँ यो के भनेको थिएँ मैले भन्दाखेरि युज ओरिएन्टेड, त्यस्तै नै हो यसमा है। सफ्टवेयरहरू डेभलप र डेलिभर चाहिँ हामीले स्मल र फङ्सनल इन्क्रिमेन्टमा गरिन्छ, कम्प्लिट सिस्टम एकैपटक बनाइँदैन है। र कस्टमरलाई हामीले फिडब्याक गर्न दिन्छ सच that जुन चेन्जिङ रिक्वायरमेन्ट छ त्योसँग हामीले कोप गर्न अझै इजी हुन्छ कि है। सो प्रायोरिटाइज गर्ने है, त्यसपछि मल्टिपल इन्क्रिमेन्ट डिफाइन गर्ने। ओके, त्यसपछि फर्स्ट इन्क्रिमेन्टलाई चाहिँ कस्टमरसँग डेलिभर गर्ने, अनि त्यसपछि टेस्ट हुन्छ, फिडब्याक आउँछ र फिडब्याकको हिसाबले त्यसलाई रिफाइन गर्ने र फेरि अर्कोसँग अर्को निकाल्ने, त्यसलाई इन्टिग्रेट गर्ने एन्ड सो है, यो भयो। ओके, अब हामी हेरौँ प्रोसेस इम्प्रुभमेन्ट है। प्रोसेस इम्प्रुभमेन्ट भनेको के हो त भन्दाखेरि जस्तै एउटा सफ्टवेयर छ अरे, सफ्टवेयर ए भन्ने होइन, एउटा कम्पनीको अरे, कम्पनी नम्बर 1 भन्नेको अरे है। यसले एउटा सफ्टवेयर बनायो अरे, सफ्टवेयर बनाउन यो प्रोसेसहरू त्यसले लियो अरे। अब एउटा कुनै सानो एउटा कम्पनी छ, कम्पनी 2 भन्ने, अब यसलाई पनि सफ्टवेयर बनाउनु पऱ्यो अरे। त्यसले के गर्यो भने सफ्टवेयर ए को चाहिँ प्रोसेसहरू हेऱ्यो अरे, ए यो अलिक पुरानो थियो अरे, यसलाई मन परेन अरे। अब यो प्रोसेसहरूलाई राम्रो बनाउनको लागि त्यसले जति पनि नयाँ कुराहरू एड गर्छ नि त्यही नै हो कि बेसिकली सफ्टवेयर प्रोसेस इम्प्रुभमेन्ट भनेको। सो यो सफ्टवेयर प्रोसेसहरू छ त्यसलाई चाहिँ नि अन्डरस्ट्यान्ड गर्ने र तिनीहरूलाई मोडिफाई गर्ने जसले गर्दा हामीले जुन प्रोडक्ट बनाइरहेको छौँ, यसले जुन सफ्टवेयर बनाइरहेको छ, यसले सपोज सफ्टवेयर बी बनाइरहेको छ भने यो सफ्टवेयर बी चाहिँ राम्रो क्वालिटीको होस्, यसले कस्ट घटाओस्, डेभलपमेन्ट टाइम घटाओस् भनेर यसको जुन प्रोसेस छ यसलाई नै एडजस्टमेन्ट गर्यो, यसलाई अब नयाँ रूप दियो भने चाहिँ त्यसलाई भनिन्छ हामीले प्रोसेस इम्प्रुभमेन्ट है। र यसको पनि दुईवटा अप्रोच छ, प्रोसेस म्याचुरिटी अप्रोच र एजाइल अप्रोच भन्ने। प्रोसेस म्याचुरिटी अप्रोचमा हामीले के गरिन्छ त भन्दाखेरि जुन एक्जिस्टिङ प्रोसेस छ त्यसलाई अझ इम्प्रुभ गरेर यसमा नयाँ कुराहरू थपिन्छ है, त्यसरी बुझ्न पर्यो। र यहाँनिर के गरिन्छ त भन्दाखेरि यो जुन प्रोसेसहरू हामीले थपिन्छ नि त्यसलाई काइन्ड अफ वाटरफल मोडल जस्तै बनाइन्छ कि हामीले यहाँनिर है, जसले गर्दा तिम्रो चाहिँ नि एउटा प्रोसेस कम्प्लिट गरेपछि तिमी अर्कोमा जानै पर्छ। तर यसमा नयाँ कुरा चाहिँ के हुन्छ भने टेस्टिङ चाहिँ हामीले हरेक फेजमा गरिन्छ ओके, टेस्टिङ चाहिँ हामीले हरेक फेजमा गरिन्छ है, जसले गर्दा चाहिँ नि लास्टमा गएर मात्र टेस्टिङ गरेर फेरि पछाडि फर्किने टाइपको हुँदैन। हरेक फेजमा गरिसकेपछि अब भ्यालिडेट भ्यालिडेट हुँदै हुँदै आएपछि लास्टमा गएर एरर आउने त्यस्तो चान्सेस चाहिँ अझ कम हुन्छ है। सो इम्प्रुभिङ त्यही भनेको छ, improving existing process and project management. यसको गोल चाहिँ के हो त भन्दाखेरि एउटा गुड इन्जिनियरिङ प्र्याक्टिस र प्रोसेसहरूलाई स्ट्यान्डर्डाइज गर्ने, ओके, यही नै युज गर्नुपर्छ टाइपको, जसले गर्दा यसले फर्मल स्टेजहरू अप्लाई गर्छ, प्लान गर्ने, पहिला पहिला डकुमेन्टेसन गर्ने, कोडलाई रिभ्यू गर्ने, टेस्टिङ गर्ने, त्यो कुराहरू, जसले गर्दा यो अलि फ्लेक्सिबल चाहिँ कम हुन्छ कि है, फर्मल हुन्छ, स्ट्रक्चर्ड हुन्छ, यो पछि यो गर्ने भनेर पहिले डिफाइन भएको हुनाले अलिक फ्लेक्सिबिलिटी चाहिँ कम हुन्छ है। तर अर्को हुन्छ अजाइल अप्रोच भन्ने, agile I don't know how to pronounce it but yeah. So यसमा चाहिँ कस्तो हुन्छ भने यो इटरेटिभ हुन्छ कि है, ओभरहेडहरूलाई त्यसले फालिदिन्छ, इटरेटिभ हुन्छ। भन्नुको मतलब चाहिँ तिमीले के गर्छौ त भन्दाखेरि एउटा कुरा छ होइन, त्यसलाई चाहिँ नि पहिला डेभलप गर्छौ एउटा सानो कुराहरूलाई होइन, केही फिडब्याक लिन्छौ, फिडब्याक लिएर फेरि त्यसलाई डेभलप गर्छौ, फेरि फिडब्याक लिन्छौ, नयाँ कुराहरू एड गर्छौ एन्ड सो है। जसले गर्दा अब तिमीले सानो कुराहरू पहिले दिन्छौ, जसले गर्दा फङ्सनालिटीको डेलिभरी चाहिँ ऱ्यापिड हुन्छ र रेस्पोन्स पनि मान्छेबाट हामीले क्विक पाइन्छ र यो स्मल साइकलमा काम गर्छ ओके, पुरै गरेर लास्टमा फाल्ने टाइपको होइन, सानो सानो साइकलमा काम गर्छ, कन्सट्यान्टली अपडेट हुन्छ है फिडब्याकको हिसाबमा र एकदमै फ्लेक्सिबल हुन्छ। त्यही भएर किनभने नयाँ चेन्जलाई हामीले त्यहाँनिर हाल्न एकदमै इजी हुन्छ यसमा है, त्यो कुराहरू भयो। र यहाँनिर भिसेप मोडल र स्पाइरल मोडल भन्ने दुइटा छ, यो ठ्याक्कै यही दुइटा जस्तै हो है, यही दुइटा जस्तै हो बाई the way. So भिसेपमा चाहिँ कस्तो हुन्छ भने त्यही नै हो कि जुन हाम्रो एक्टिभिटीहरू छ त्यो चाहिँ हाम्रो काइन्ड अफ इन्फ्लेक्सिबल त हुन्छ नै है, तर यहाँनिर जुन टेस्टिङवाला एक्टिभिटी छ नि त्यो चाहिँ प्यारलल हुन्छ कि हरेक डेभलपमेन्ट फेजमा है, त्यसरी बुझ्नु पऱ्यो। सो पहिला एउटा के गर्यो त भन्दाखेरि डिजाइन गर्यो भने यो डिजाइनको पनि टेस्टिङ हुन्छ, त्यसपछि हामीले प्रोसेस फ्लो बनाइयो भने यसको पनि टेस्टिङ हुन्छ, त्यसपछि हामीले मोड्युलहरूलाई इम्प्लिमेन्टेसन गऱ्यौँ भने त्यसको पनि टेस्टिङ हुन्छ, इन्टिग्रेसन गऱ्यौँ भने त्यसको पनि टेस्टिङ हुन्छ। हरेक फेजमा चाहिँ हामीले टेस्टिङ गरिन्छ र यो फेज कम्प्लिट गरेर अगाडि बढेपछि पछाडि चाहिँ हामी आउन पाइँदैन। ओके, टेस्टिङ गर्दा एरर आयो भने केही फिक्स त हामीले गर्ने भयो, नत्र हामी पछाडि त्यसरी आइँदैन है। सो वाटरफल जस्तै हो, तर टेस्टिङ हरेक फेजमा हुन्छ कि, र भेरिफिकेसन र भ्यालिडेसनवाला फेज पनि हामीले त्यहाँतिर राखेको हुन्छौँ, इटरेटिभ चाहिँ हुँदैन है। र अर्ली टेस्ट हुने हुनाले डिफेक्टहरू कम हुन्छ होइन, एउटा क्लियर माइलस्टोन हुन्छ, यही नै अचिभ गर्ने भन्ने कुरा हुन्छ, नयाँ चेन्जेसहरू हामी थपिँदैन कि, जसले गर्दा म्यानेजमेन्ट गर्न चाहिँ इजी हुन्छ है। पछि केही नयाँ कुरा एड होला भन्न त परेन नि त हामीले, र सक्सेस चाहिँ को ग्यारेन्टी हाई नै हुन्छ अभियसली, किनभने पहिलेबाट रिक्वायरमेन्ट क्लियर छ भनेपछि त्यही हिसाबले प्रोसेस हुँदै जान्छ नि त है। तर यो अलि कस्तो हुन्छ त इन्फ्लेक्सिबल हुन्छ र अलि कस्टलियर हुन्छ। सिम्पल वाटरफल भन्दा चाहिँ कस्ट हुन्छ, किनभने बिचबिचमा टेस्टिङवाला प्रोजेक्टहरू पनि हामीले गर्नुपर्ने हुन्छ। अनि स्पाइरल भने जस्तो होइन, स्पाइरलमा चाहिँ हाम्रो कस्तो हुन्छ भने स्पाइरलमा एउटा काम गर्ने, त्यसपछि अर्को काम गर्ने, त्यसपछि अर्को काम गर्ने टाइपको हुन्छ। जुन डेभलपमेन्ट अथवा टेस्टिङ हुन्छ त्यो चाहिँ साइकलमा हुन्छ, जसलाई स्पाइरल भनेर भनिन्छ। ओके, र यसले के गर्छ त भन्दाखेरि यो इटरेटिभ हुन्छ। ओके, सफ्टवेयर चाहिँ एउटा एउटा साइकलमा हुन्छ सानो सानो, र हरेक साइकलमा सफ्टवेयर इभल्भ हुँदै जान्छ। सो त्यही अघि मैले भने जस्तै कुरा हो है। सो दुईवटा छ, भिसेप र स्पाइरल। र अब एउटा लास्ट एउटा टपिक छ सिबिएससी भन्ने, कम्पोनेन्ट बेस्ड सफ्टवेयर इन्जिनियरिङ भन्ने, यसलाई पनि हेरौँ है। र यो भनेको त्यही मैले अघि जुन पढाएको थिएँ रियुज ओरिएन्टेड, एउटा कुनै कुरा छ मोड्युल, त्यसलाई हामीले लिने र त्यहीलाई आफ्नो हिसाबले कोड गरेर रियुज गर्ने, जुन हामीले मोडल माथि पढाएको थिएँ त्यही नै हो यो भनेको है। सो यसलाई माथि पढाएछ भने फेरि पढाउनु परेन है त। ल, सो आजको लागि यति नै है। I hope तिमीहरूले बुझेको होला र नोटहरू पनि पढ है। ल, सबैजनालाई bye bye, love you all.